हजुर, हामी माझ यसै पाँचौँ झुमामा प्रतियोगिता यस हाम्रो महान चाड युनाटलाई जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, यो हाम्रो कर्तव्य भन्ने ठान्दै म भूपेन्द्र मास्की राणा र सुभाष थापा हामी यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न चाहन्छौँ। हस्त, धन्यवाद।
अध्यक्ष श्री भुवन सिंह राणाज्यूलाई आजको सभापतित्व ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ र हजुरहरूबाट जोरदार तालीको अपेक्षा माग्न चाहन्छौँ।
कृपया जोरदार तालीले स्वागत गरौँ आजको यस कार्यक्रमको सभापतिद्वय भुवन सिंह।
यस 2072 सालको जिउमामा प्रतियोगितामा सहभागी आउनुभएका सम्पूर्ण महानुभावहरूको, सहभागी मित्रहरूको, अतिथि पाहुनाहरूको, आमा बाबा दाजुभाइ दिदीबहिनीको अगाडि म यो सौहार्द रूपमा सञ्चालन गरिदिनु हुन म यस 2072 जिउमामा प्रतियोगिताका सञ्चालक द्वय सुभाष थापा र धनेन्द्र भूपेन्द्र राणाज्यूलाई म यो जिम्मा दिन चाहन्छु।
पाँचौँ जिउमामा प्रतियोगितामा प्रमुख आतिथ्य आसन र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म पाल्पा नेपाली काङ्ग्रेस पाल्पा जिल्ला सभापति तथा आदिवासी जनजाति महासङ्घ पाल्पाका सदस्य श्री वीरबहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीको अपेक्षा चाहन्छौँ आजका प्रमुख अतिथि।
यसै आलमदेवी गाविसका सचिवद्वय श्री रामबहादुर खत्रीज्यूलाई आफ्नो अतिथि आसन गर्न, विशिष्ट अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु।
यस आलमदेवी गाविसका गाविस सचिव श्री रामबहादुर खत्रीज्यूलाई पनि हामी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ।
श्री आलमदेवी बहुउद्देश्य क्याम्पसका अध्यक्ष श्री तामन सिंह थापाज्यूलाई पनि आफ्नो अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचिव तथा आदिवासी जनजाति महासङ्घ आलमदेवीका श्री पर्च थापाज्यू उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेस गाउँ सभापति श्री भूपाल सिंह थापाज्यूलाई पनि माफ गर्नुहोला, पूर्व सभापति श्री भूपाल सिंह थापाज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी शोभा सिंह रेश्मी हाल पाल्पा उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री दिलबहादुर सिंह राणा हाल पाल्पा उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी देवीबहादुर थापा आदर्श प्राथमिक विद्यालयका अध्यक्ष उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गर्न। त्यसै गरी तानसेन नगरपालिका 12 निवासी श्री दीपक विश्वकर्माज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस झुवे मामा कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु न यसै कार्यक्रमका वीरबहादुर थापाज्यूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यू। र अब भने म पूर्व घोषित हाम्रो स्वागत मन्तव्यलाई नै
यसै गरी स्वागत मन्तव्यलाई स्वागत शब्दबाट सम्पूर्ण समूह, सम्पूर्ण दर्शकवृन्द एवं सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गरिदिनु न म नेपाल राष्ट्रिय मगर सङ्घका जिल्ला सदस्य श्री केशरबहादुर राणा मगरज्यूलाई शब्दबाट स्वागत गरिदिनु न विनम्र अनुरोध गर्न चाहन्छु।
यो मगरको संस्कृतिलाई उजागर गर्नुपर्छ। यो संस्कृति कहिले पनि मेटाउनु हुँदैन, यस संस्कृतिलाई भुल्नु हुँदैन भनेर यहाँ नरहेर पनि आफ्नो जागिरको सिलसिलामा हङकङ रहेर पनि उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। यो हामी कदापि बिर्सिनु हुँदैन र बिर्सिने पनि छैनौँ। त्यस्तै गरी अर्को एकजना हाम्रो मित्र हुनुहुन्छ केशवबहादुर थापा, उहाँ पनि हङकङ हाल, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हामीले धन्यवाद नदिन सक्दैनौँ। त्यस्तै गरी आजका संयोजक तथा मगर चलचित्र कर्मी सङ्घ समाजसेवी तथा सचिव भीमबहादुर राणाज्यू र अति नै केही कुराहरूलाई यहाँ मेटाउनु हुँदैन, यसलाई हामीले संरक्षण गर्नुपर्छ भनेर धेरै धेरै सहयोग पुर्याउने हाम्रो आदरणीय साथी लक्ष्मण थापाज्यू तथा यस मञ्चमा यस मञ्चका अतिथिगणहरू, त्यस्तै गरी निर्णायक मण्डलका मेरा आदरणीय सरहरू र मिडियाका साथीहरू, पत्रकार साथीहरू र आदरणीय यस कार्यक्रमलाई अवलोकन गर्न आउनुभएका दर्शक महानुभावहरू तथा सहभागी टोलीहरूलाई म यस क्लबको तर्फबाट र मेरो आफ्नै व्यक्तिगत तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु। र यहाँ बोल्नुभन्दा पनि यहाँ हामीले कार्यक्रम हेर्न आतुर छ। यहाँ सम्पूर्ण सहभागी टोलीहरूलाई आफ्नो कार्यक्रम राम्रो सभ्य र भव्य रूपले यहाँ सञ्चालन गर्नुहुनेछ।
यो जिउमामा कार्यक्रम कसरी सुरु भयो, कसको सहयोगबाट भयो भन्नेतर्फ म लैजान चाहन्छु। र खास गरी कुनै पनि कार्यक्रम एक्लैले गरेर सम्भव छैन। यदाकदा सुन्ने गरिन्छ कि यो कार्यक्रम भीम राणाको, त्यो होइन, भीम राणाले त मात्रै सोचेको मात्रै हो। यहाँ त्यसको पछाडि धेरै सहयोगी साथीहरू हुनुहुन्छ, जस्तो वैचारिक रूपमा, आर्थिक रूपमा र परिस्थितिको रूपमा यहाँहरू जस्तै हाम्रो हङकङबाट दुईजना मित्रहरू, एउटा मैले सौभाग्य ठानेको छु, उहाँहरू अहिले यहीँ हुनुहुन्छ। उहाँहरूले आर्थिक प्लस मानसिक रूपमा उहाँहरूले एकदम सहयोग गर्नुभएको छ। त्यसै गरी यहाँको क्लब आलमदेवी बहुउद्देश्य ग्रामीण सेवा परिवार, त्यसै गरी कोटाकोट मगर समाज, त्यसै गरी यहाँका विभिन्न थरहरू उहाँहरूले प्रतियोगितामा भाग नलिदिनु भएको भए यो कार्यक्रम सफल हुने थिएन। त्यसै गरी समग्र लसरा बेसी यस आसपासका बुद्धिजीवीहरू, आसपासका चाहिँ समुदायहरूले उहाँहरूको माया ममताले गर्दाखेरि नै यो कार्यक्रम सम्पन्न भएको म ठान्दछु। त्यसकारण यो एकजनाको उपज होइन, यो हामी सबैको उपज हो भन्ने कुरा पनि मैले यहाँ सेयर गर्न चाहेँ। र यसपालिको अर्थात् पाँचौँ जिउमामा प्रतियोगिताको लागि आर्थिक सहयोग गर्ने महानुभावहरूको नाम म यहाँ भन्न चाहन्छु, किनभने उहाँहरूको सहयोग बिना हामीले यो कार्यक्रम गर्न लगभग लगभग असम्भव हुने थियो। त्यस कारणले म एकपटक उहाँहरूको नाम म लिन चाहेँ। र सौभाग्यको कुरा, यसपटक हाम्रो यो जिउमामा प्रतियोगिताको लागि पुरस्कारको व्यवस्था हाम्रो गाविसको साथीहरूले अर्थात् हाम्रो गाविसमा जन्म भई विदेशमा हुनुहुने साथीहरूले निरन्तर रूपमा सहयोग गरिराख्नु भएको छ। तथापि यसपालि हाम्रो गाविसभन्दा बाहिरको साथीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई एकदमै धन्यवाद दिँदै म कृतज्ञता जाहेर गर्दछु। र त्यसै क्रममा उहाँहरूको नाम यस प्रकार छ: हेमबहादुर थापा, उहाँ चाहिँ श्रीकृष्ण गण्डकी दबछेका हुनुहुन्छ र उहाँ हाल युकेमा हुनुहुन्छ। उहाँहरूले प्रथम पुरस्कार अर्थात् 16,000 राशि उहाँले स्पोन्सर गर्नुभएको छ। त्यसै गरी तुलसी सिंह राणा, उहाँ चाहिँ बिर्गा गाविस खहरे मर्सीखोलाको हुनुहुन्छ, उहाँ पनि युकेमा हुनुहुन्छ। उहाँले दोस्रो पुरस्कारको लागि स्पोन्सर गर्नुभएको छ। त्यसै गरी प्रेमसिंह राणा कोटाकोट बेसी, उहाँले 6,200। त्यसै गरी थमन सिंह राणा कोटाकोट, उहाँले 4,650। त्यस्तै गरी झुलबहादुर थापा, उहाँ पनि गुरुङदी तपस्याकै हुनुहुन्छ, हाल युकेमा, उहाँले 3,100। त्यसै गरी डाक्टर कृष्ण सोमाई, उहाँ कोरियामा हुनुहुन्छ, उहाँको चाहिँ गाविस चण्डीभञ्जन गाविस रिब्दी हो र उहाँले 10,000 स्पोन्सर गर्नुभएको छ। त्यसै गरी इन्द्रसिंह राणा यहाँ क्याकमेल हो, उहाँले 5,000। त्यसै गरी शरण सिंह राणा, उहाँले 5,550। कमल मास्की राणा जोर्नै, उहाँले 5,000। त्यसै गरी जितबहादुर गाहा राणा तलथर, उहाँले 5,000। त्यसै गरी केशर बहादुर थापा हङकङ, हाल हङकङ हुनुहुन्छ, हङकङ बस्नुहुन्छ, उहाँले 7,125 रुपियाँ। त्यसै गरी लक्ष्मण थापा मगर, मिनबहादुर थापा मगर र रमेश थापा, उहाँहरूले एकमुष्ट रूपमा आमाको नामबाट 20,000 सहयोग गर्नुभएको छ। त्यसै गरी सरला राणा, उहाँ चाहिँ युकेमै बस्नुहुन्छ, खास गरी उहाँको पुरानो माइती घर फुलुङकोट हो, बिर्गा, उहाँले पनि 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी गणेश जङ राणा पाल्पा, उहाँले 2850। त्यस्तै गरी एमडी दर्लामी थापा, उहाँ खास गरी पिउराको हुनुहुन्छ, हाल हङकङमै बस्नुहुन्छ र उहाँले रु 20,000 सहयोग गर्नुभएको छ भने टिकाराम राणा अथवा टिका राणा, उहाँ चाहिँ यहाँ डाँडाथोरकै हुनुहुन्छ, हाल उहाँ पनि युके हुनुहुन्छ र सौभाग्यवश उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ। यो पनि यहाँबाट लोप हुने प्राय निश्चित जस्तो देख्छु म। त्यस कारणले यसलाई पनि त्यो उसमा संस्थामा समेट्ने। त्यसै गरी झाम्रे, त हिजो हामी झाम्रे नाचेर रमाइलो गर्थ्यौँ, तर आज यो पनि हामी देख्न अलिक गाह्रो भइराखेको छ। त्यस कारणले यसलाई समग्र रूपमा एउटा समेटेर एउटा संस्था खडा गरेर त्यसमार्फत हामीले काम गऱ्यौँ भने जहाँसम्म लाग्छ काम गर्न सजिलो होला। त्यसै गरी सहयोगीदाताहरूलाई पनि अलिकता संस्था मार्फत सहयोग गर्दा अझै राम्रो हुन्छ भन्ने मैले लिएको छु। र यति भन्दै यसपालिको पाँचौँ जिउमामा प्रतियोगिता 2072 पूर्ण सफलताको साथ सम्पन्न होस् भन्ने कामना गर्दै सहभागी टिमहरूले आफ्नो प्रस्तुति बडो कलात्मक ढङ्गले बडो धैर्यताका साथ प्रस्तुत गर्नुहुनेछ र यो पहिलो दोस्रो हुने भन्ने कुरा हामीले विशेष गरी एउटा प्रतिस्पर्धालाई प्राथमिकता दिएर काम गऱ्यौँ भने यो अलिकता सहज हुन्छ कि भन्ने मात्रै हो। तर हाम्रो उद्देश्य के हो भन्दाखेरि सकेसम्म धेरै सहभागी हुन सकोस् र यसलाई हामी निरन्तरता दिन सकौँ भन्ने नै हाम्रो मुख्य उद्देश्य हो। त्यसैले यहाँ अलिकता एउटा स्लोगन पनि छ, मगर भाषाको संस्कृति संरक्षण र सम्वर्धन, मगर जातिको पहिचानको प्रवर्धन भनेर एउटा नारा पनि राखिएको छ। यसलाई साकार बनाउन आगामी दिनहरूमा पनि यहाँहरूले पूर्ण रूपमा सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै यहाँहरूबाट म बिदा हुन्छु। धन्यवाद।
यहाँहरूले जिउमामालाई कसरी प्रस्तुत गर्नुभएको छ, कसरी सिक्नु भएको छ, कसरी बुझ्नु भएको छ त्यसलाई लिइन्छ। त्यसले आधी भाग ओगट्छ। भन्नुको मतलब 50%, 50 अङ्क। त्यसमाथि दोस्रोमा छ यौनाथ रोस। यौनाथ एक चाड हो भने जिउमामा एउटा यौनाथभित्र पर्ने नाच हो। त्यसैले यौनाथको रोस अथवा यौनाथलाई हजुरहरूले कसरी प्रस्तुत गर्नुभएको छ यसले 25 अङ्क ओगट्छ। र पोसाक भन्नुको अर्थ यहाँहरूको पोसाक शिरदेखि पाउसम्मका पोसाकहरू यहाँहरूले लगाउनु भएको पोसाकको मूल्याङ्कनको लागि 10 अङ्क लिएको छ। र शब्द, कस्तो खाले शब्द र कुन चाहिँ शब्द हजुरहरूले प्रयोग गर्नुभएको छ त्यसले 5 अङ्क ओगट्छ भने ढुक यानि कि भाषा, कुन चाहिँ भाषा यहाँहरूले प्रयोग गर्नुभएको छ त्यसले 5 अङ्क। र समय, यहाँहरूलाई दिएको समय भन्दा क्रस गर्नुहुन्छ या उक्त दिएको समयमै सकाउनुहुन्छ। हाम्रो नियमअनुसार यहाँहरूले हजुरहरूको प्रस्तुति उक्त तोकिएको समयभित्रै सकाउनु पर्ने हुन्छ र उक्त समयको लागि 5 अङ्क छुट्याएको छ। जम्मा गरी 100 अङ्कमा विभाजित गरिएको छ।
समक्षमा म उपस्थित छु। हाम्रो यो यौनाथको बारेमा मैले केही कुराहरू भन्न चाहन्छु। हाम्रो यो मगरहरूको यो एउटा निजी कार्यक्रम हो। यो कार्यक्रम अहिलेदेखि नै भइराखेको होइन। यो कार्यक्रम भनेको हाम्रो पुर्खौँदेखि चल्दै आएको हो। हामी मगरहरूले रमाइलो र खानपानमा निकै पहिलेदेखि नै मिहिनेत गर्दै आएको, तर यो जनजातिहरूले यो गाउँठाउँमा आएर वन फाँडेको हाम्रो यो जनजाति मगरहरूले नै हो। तर यसरी मगरहरूले यो जङ्गल फाड्न आएर यहाँ बस्दा पनि आजको समाजभन्दा त्यतिखेरको हाम्रा मगरहरू धेरै पछाडि थिए। त्यो कुरा हामीले यसो विचार गर्दाखेरि हामीले बुढाहरूले भनेको सुन्दाखेरिमा 6 महिना गिठा 6 महिना पिठा भनेर बुढाहरूले त्यसरी खाएर बाँचेको कुरा पनि हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि अझ हाम्रो यो कार्यक्रममा यो वर्ष दिनको चाडपर्वहरू, हरेक किसिमका चाडपर्वहरू भए। हाम्रो मगरहरूले तिजमा पनि तिज नाच्ने, दसैँमा झाम्रे नाच्ने, तिहारमा के अरे नाच्ने, यस्तै गरेर यौनाथमा हाम्रो यो जिवै मामा खेल्ने कार्यक्रम अहिलेको कार्यक्रम होइन। यो हाम्रो मगरहरूको संस्कृति मध्येमा अझ यसमा थप करुवा नाच पनि छ। हाम्रो के अरे संस्कृति नाचमा धेरै धेरै कुराहरू छन् र हामी के भन्दाखेरिमा धेरै वर्ष अगाडिका पुर्खाहरूले यहाँ राम्रोसँग व्यवस्था हुन नसकेको, गर्न नसकेको हुनाले यहाँ के भयो भन्दाखेरिमा 6 महिना गिठा 6 महिना पिठा खाने बेलामा मान्छेहरूले चाडपर्व छिटो छिटो आइदिए। चाडपर्वमा हामीले राम्रो खान पाउने थियौँ। त्यतिखेर त अझै पेटभरि खान पनि नपाइने अवस्था, चाडपर्व आयो भने पेटभरि खान पाइन्छ भन्ने कुराले उनीहरू चाँडै हरेक महिनामा पर्वहरू राख्दै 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 र त्यसलाई मान्दै मान्दै हामी आएका हौँ। हामीले खान र खुवाउनलाई रङ्ग मान्ने, हामीले सञ्चित भन्ने कुरा हामीसँग केही पनि छैन। यसै अवसरमा यहाँ के भयो त भन्दाखेरिमा त्यति बेला खानपानसित रमाइलोको पनि आवश्यकता हुने, रमाइलोमा यहाँ यो यौनाथ अनि त्यसै गरेर सोरठी नाच, झाम्रे, करुवा नाच, यस्तै गरेर अरू तिज नाच, यी नाचहरूलाई पनि हामीहरूले सँगसँगै लिँदै आयौँ। जिवै मामा भनेको हाम्रो खास प्रमुख भनेको जिवै मामा नै हो यहाँ खेल्ने भनेको। यो जिवै मामाभित्र उनीहरूले सुरुदेखि अन्त्यसम्म राम्रोसँग गर्न सक्छन् कि सक्दैनन्, उनीहरूले देखाउन सक्ने कुराहरू एउटा व्यावहारिक किसिमले एउटा राम्रो रोचक किसिमबाट उनीहरूले देखाउन सक्छन् कि सक्दैनन्। र अर्को यौनाथको रोस, यौनाथमा गरिने जुन हामी 5 दिन 4 दिनभित्र गरिने कुन कार्यक्रम हो, ती जम्मै कुराहरू हामीले हिजोदेखि गरेको आज र भोलिसम्म गर्ने कार्यक्रमहरू यो जम्मै यहाँ प्रदर्शन गर्न सक्छन् कि सक्दैनन्। यसको 25 नम्बर छ, अनि जिवै मामाको 50 नम्बर छ। अनि पोसाक यो हाम्रो मगरहरूले लाउने, मगर्नीहरूले लाउने पोसाक पुरा छ कि छैन, अनि एकै किसिमको छ कि छैन, यो यसलाई लिएर 10 नम्बरको यहाँ छ भने शब्द यहाँ जिवै मामा भन्दाखेरि प्रष्टसँग बुझिने छ कि छैन।
कलाकार बहिनी आकृति गाज्यूलाई आफ्नो नृत्य लिई तयारी अवस्थामा रहिदिनु न अनुरोध गर्दै अहिले भने निम्त्याउन चाहन्छु सञ्जीवनी युवा सङ्घ गाथर।
चले।
ओहो, एउनाथ रा होसना नामेको के वाचो लोर्याला आनिङ नुगा कठे कठे।
ल ल छान्ने छान्ने वाना। ल ल सेमकठीको है, सेमकठी दोना नि फेरि।
ल।
Hello hello. ए जेङ्गा।
हजुर बिचार बुवा।
छिरिङ त गैडु पूजा हाले नि, गैडु हाले नि, खै पूजा जातके कुस्के यत्क्याले पुजारी खासके।
ए साँच्चै भागसिङ होलाङ रामसिंहले नै खस्के ट्याङ बसन्ने।
ल ल छान्ने छान्ने। ए रक्षा। हजुर मिजारू बुवा।
नाङ्के चिनिङ आस गैडु पूजा इत धुप काके राखे पर्छ पुजारी छानके पर्छ।
ए ल ल ल छान्ले छान्ले।
हो रक्स्या र रेस्के नाभेको त आछा ना नमझारा अब त धुपका के पर्छ गैदु पूजा जातन के पर्छ।
ल ल छान्ले छान्ले।
ए मिजर्नी तिसिनिङ जो छ होस नामेर बाह्र बिसाङ नेतै लाङ धुपाङ चरदिके पर्छ पूजा।
ल ल वमन।
ल पहिले इलाङ हे खासके पर्छले। ए रक्षा एतङ्ग्या धेरै निस्केमा छ नि निसा त्यहाँ फेरि मगर फुट्ने त्यसले लरा निसा इलाङ भेजो मके हेगुटके पर्छले सिमपूर्णिमा।
ल ल।
ल ल ल
ए मिजर्नी हो नास्ता लामान के पर्छ ल उइलाक नास्ता पनि भन्निस्। ल ल अनि नास्ता ल ल गेस गेस गेस। ल ल है ज्यालिस ज्यालिस रक्सी पनि हो है। छोक्रान हिगाले रक्सी छोक्रान हिगाले होसै याले छोक्रान छोक्रान गाछके छोक्रान रक्सी गाछके
गाके त रक्सी झोकेसु।
गाके चाहिँ छोक्रा। ल ल ए चेङ्गाकी चाहिँ रक्सी यालिस
ओहो मिजा बुबा यसो रक्सी त साह्रै जातो है।
खै त गाके पनि गाके र यालिस सिलाक गएर रक्सी चाहिँ गाला नै पनि। ल ल अब त फेरि तालिम गाके आऊ गिलास लाके लिएर आजकल।
अहिलेलाई भने निम्त्याउन चाहन्छु स्वावलम्बी जनशक्ति निर्माण समिति तल्लोथर।
ल है अब ढुक्काके बस्छ नि ढुक्काके हिजाब दलमा सेवा गर्न जाति बस्ले पहिलोचोटि माथा पनि लाउला होसो अब हिकियाले इसो जम्मै चैती ससर जामको ल ढुक्क ल काङ खेतीपाती सेवा छ नि जम्मै के रक्षा जातको अनि ढुक्क नाम ढुक्क ल ओसो पो नेरो ओसो पिरा पनि नो मिजाको के नेरो इज्जत जातको बस्ने ल मे गुप्के बस्ने त है ले आर्खे जाले ल ल ल ल पो आला कि अनि साली अनि ल ल सिया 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 कुलाक सिया ओ है ल ल ल अब इसो ल अब काङको सियारो गेस्ने राचिसा मुचिसा अब इसो चौथो महिना दिवा इसो कालिस दिवा ते कालिसिया साट्नी राखिसा अब इ त हाम्रो गाली होला यसको है यसै दिवा खत आठ जाति छ नि है।
जिवा जिवा छन्।
अब नाच चौकटी हो र।
ल अन्त
ल ल खाको राम्रो इटो चाहिँ ज्यानु राखे पर्छ त्यो चाहिँ ज्यानो राम्रो छान्ने पर्छ है। एकदम। अब जाति पर्छ। ल ल खाको।
मंगलबार नि खरोबार छाना पञ्चकेबार त्याङ नमस्ते यामले बेसरे यामले यानि जातिस नाको सेमले लौ छाना है नो नाकु मिपुरु नमस बेसरे सेम छानु छाने लौ ngai ngayang ल या गनिस नाकु दोला दोली बिहा जात।
बाजी अब मेसिया इज्जत केले?
मै मुजङ है। दा। दादा पो ढालेर।
अब फेरि गैरो।
बाजी अब मेसिया इज्जत केले? मै मुजङ है। दा। दादा पो ढालेर।
ढाले अब फेरि गैरो।
हजुर।
कोही क्षमा याके आछा नीतिमा आशा लाला।
तै नामे कोखेर बेर साना आउँछ।
ल त्यो छिटो गैडु पूजा जाके फेरि बाबु र रन्छि रे नि त।
ओहो धर्मे कोही ओ मिजाके रेसाके परेछ नामे कोखिनु होला। ल
नामे कोन
नामे को आउँछ त्यो? ओहो नामे त नमस्कार हालिहाले जाँदैछ माछा त। ल ल ल ल ल परमेश्वर घरको नयाँ निश्चित पटज मकै इलाका पटज जाने मकै हामी सब त्यसरी खेतीपाती जान बाटो र लगिसके बाटो मेलाङ ठाउँ जाने भूकम्प पटज सटलिए काङको कि भूकम्प र ठ्याङ्ग बाट्ने दिन पहाड लामा लाम्रो काङ गाउँ टाढा बेसै मुस्किल छाना 30 लाख दिएर राले दिन दसरा बेसी छलमल्ल जाट्ने के पटज तनाक्निस होरा पिनको र स्याहारो के सँगै त्यहाँबाट मे ढाट्ने होनाङ र काङको खाली मारेछ जाट्ने आनिस पटज रक्षा जाट्ने यस चोट पटके बचडीमा यानिस पटक यस रक्षा जातमा नै खेती। स्याहारो गेसे मुला है। मुख्य बुवा ओ कासे बुवा
हजुर
स्याहारो केसके माले लेख साले बिहा मिसमा नाम स्याले
किसिनी साजाङ कागिला सा गाचाला यहाँ त अब पर्वतिङ गाचो हो त छाना नखर अब मिसै मिसमा गाचा लिसाङ
हजुर। एउटा कुराहरू स्याहारो केसा के परिसा
खै अब काङको त स्यारो के साङ्गे लुङजाला गाउँले लुङजाला किन आउने नि।
ल इसा जामिन जाङ चेक किसिनी र साइड मोसंगाले यता मोसङ आजकल नै गैडु माटा रो नाम सलियम काङ्गो स्याहारो के साना खाली काङ्गो मसाल के काङ्गो के पट धुप जात में अनि शिकार काङ्गो के चरी से तेरेङ पाथर गाजा दम यस कुरा इनाङ दिनड्याङ गैडु माटा होलोका तेरेङ छाने माले इस काङ्गोले वार्नी ल
हजुर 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 नागै चाहिँ चित्त जब कुरा छ
ज्या ज्या उला ल इला ओहो चे ओ नाकु पटु सटु त्यही धेरै कालिस ओ घ्याङ्गा गाली पाना ए इलाङ मा हाने जाला ओइ इला टुकुकी गा ढङ्ग ओइ ए यानी त उला ओ इला का पाबिसा ओ इलाङ जति ओहो ओ तेरा निजान ओहो इला मा हाना का ओहो ल ल ओहो ल ल ल ल ल इसे इसे ल इलागी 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 इदै इदै इलागी बुढा भइदङ बुढा मासेर जग्गा जग्गा कोही किसी निन्जा गइदु पूजा जाँदाङ स्यारो गेस्नाङ कामु सिकार्यानि खाने ढुक्का जग्गा जाङ मिजाके ढोका जाने छिङ दागा ल यार मासी इसो त पूजा जाके पस्ले निखे पस्ले काम गयो पहिला पहिला कुरा सेके परेसोले बल्ल हिँड्छ टिन केटाले न किसी जा पूजा जान ढुक्का जाङ कि कामु सिकार्यानि पटा जा तेरि नै भूकम्प बानी परेको इस्काडा
ल अबेला खाने
आनन्द देव मामा लपाको देव मामा गेसो मोस्के परिया होसान होइस झामया बात निकली आसे।
ल ल ल ल म स्कुल हजुर
कामो त
हान्जाके नाले ज्याके हान्जाके ज्याके
अब राङको काङको जापमले बारे जापमले है।
मलाई त जाने सधैँ ढिला हाम्रोमा।
गोली बाङा। तेनाङ बा गोली बाङा। का नि सोम गोली बाङा। तेनाङ केहाङ कृष्ण निजारा बाउजोक त सोमै बाङा। नानी नाम जयसरा र बाउजोक नाम जयबहादुर राई है त नानी र बाउजोक।
एक पैसा स्पाइडरम्यान डान्स।
ल पाउँ।
हेलो।
मैले यस सूचीमा आफ्नो सम्मान कार्यक्रममा हजुरको माझमा र उहाँ सधैँ यहाँ नरहन सक्ने स्थिति भएको कारणले कार्यकाल उहाँको युके भइदिएको कारणले उहाँलाई हजुरको माझमा सम्मान गरिने मैले 5 मिनटको लागि समय लिएको छु। हजुरको माझमा हामीले धेरै धेरै पटक सूचना र पत्राचार गरिसकेका छौँ र धेरै धेरै पटक हामीले बैठकपछि सबै कुरा निर्णय गरिसकेका छौँ। हामीले जिल्ला शिक्षा कार्यालयबाट 7.5 लाखको कुरालाई 2 लाखको भवनलाई 3 लाखको भवनलाई हामीले यो पक्की भवन, 4 कोठाको भवन र साइजभन्दा धेरै लम्बाइ र चौडाइको हिसाबले हामीले बढी गर्नुबाट प्रमाणपत्र हजुरको माझमै अगाडि हामीले दिने कार्यक्रम गरिरहेौँ र टिकाको लागि आर्थिक प्रोत्साहन समितिका टेकबहादुर सुब्बा, टेकबहादुर राणा, टेकबहादुर थापाजी हुनुहुन्छ, उहाँलाई टिका अर्पण गरिदिन आउनु म अनुरोध गर्दछु। यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री देवीबहादुर थापाजी टिकाको लागि यहाँ अग्रसर भइदिन म सूचना गरिरहन। त्यसैले उहाँले म हजुरहरूको माझमा श्री आदर्श प्राथमिक विद्यालयको शैक्षिक गुणस्तर एवं प्रगतिको लागि आलमदेवी गाविस वार्ड नम्बर 4 निवासी श्री टिकाराम राणा हाल युके ज्यूले आर्थिक सहयोग स्वरूप रु 60,000 प्रदान गर्नुभएको उहाँलाई सम्मानका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँको सुख शान्ति समृद्धि, सुख स्वास्थ्य, सुउज्जवल भविष्य तथा उत्तर प्रगति एवं स्ववृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भन्ने लेखिएको छ। प्रदान मिति 2072 चैत 9 गते मङ्गलबार भनिएको छ। त्यसैले आजको प्रमुख अतिथिबाट यो प्रमाणपत्र लिइदिनु म अनुरोध गर्दछु।
लगान्छ।
यतापट्टि दिएको छु एउटा।
तिमीहरूको स्वर आयो
त्यो अन गर न।